घन्टी बजाइदेऊ। टिनी नि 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 झ्याप्पा। यहाँ एउटा मेघाको नयाँ रहस्य पनि पत्ता लाग्यो। महाकुम्भ जानुको कारण, महाकुम्भ गइसकेपछि त्यो मेघाले के गरी भन्ने कुरो मैले लास्टमा थाहा पाएँ। त्यसपछि मैले त्यो मासु भात क्यान्सल गरिदिएँ साथीहरू। खान्छु अनि भोलि मेघा आउँछिन् अनि उनले बाँकी बचेको पनिर खान्छिन्। मेरो छोरी कति ज्ञानी है। मम्मीलाई भोलि welcome गर्ने हस् हस् भन न। मासु नै नभइकन भात नखाने मेघाले त मासु छोड्यो भन्दाखेरि म दम परेको छु, खै कति दिनसम्म हो। फेरि हेर्नुहोस् है, सफा छ, अहिले तेल छैन है, तेल छ छैन। ओके लुक, यहाँ तेल छैन है। ल ओ my God, भनेपछि हामीमा त्यो जिन छ क्या। तिमी मटर पनिर खाने कि नखाने? नखाने। उसले चाहिँ मासु छोडेछ अरे के। दङ परेको छु म, अचम्म परेको छु, चकित परेको छु। मासु मात्रै होइन, लसुन पनि। ए ओ my God, ल सरी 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 सरी। खै कसले यसले? ल I love you. Okay, छोरीलाई इन्टिम इन्टिम लन्डन आएछ। हिजोबाट साथीसँग अस्ति खेलेको थिएँ एकचोटि, अनि उहाँ घरमा गएर पनि मैले खेलाउन लगाएको थिएँ, अनि त्यसपछि त्यही भएर आएछ। ल सबैजनालाई स्वागत छ हिमेश नेउपाने अफिसियल युट्युब च्यानलमा साथीहरू। अब छोरी र मेरो बसाइ छ होइन, तपाईँले थाहा पाउनु भएको छ सबैजनाले। अनि अब मेघाको अस्ति आउँछिन् कि भनेर मासु भात बनाएको होइन, अनि मासु भात बनाउनु त मेरो गल्ती थियो, सँगसँगै यहाँ एउटा मेघाको नयाँ रहस्य पनि पत्ता लाग्यो। महाकुम्भ जानुको कारण, महाकुम्भ गइसकेपछि त्यो मेघाले के गरी भन्ने कुरो मैले लास्टमा थाहा पाएँ। त्यसपछि मैले त्यो मासु भात क्यान्सल गरिदिएँ साथीहरू, किनकि मेघाले एउटा केही न केही गरेको छ। सो आज म के बनाउँछु भन्दाखेरि यो छ, तपाईँले हेर्न सक्नुहुन्छ, केही पनि छैन यसमा। टमाटर, लसुनको हरियो पात, प्याज, छोरी आऊ न त, खुर्सानी, अनि यो लसुन, अनि यो केराउको दाना, अनि सँगसँगै हामीसँग छ 150 ग्राम पनिर है त। अब मेघा बुढी घरबाट के अरे उता घुमेर आउँदैछ, आइसकेपछि अस्ति मासु भात बनाएको। नयाँ कुरो भन्दाखेरि पनि पहिला म तपाईँलाई एकचोटि उसको बारेमा थोरै भन्न चाहन्छु। अब हुन त फेरि यहाँ डेन्जर छ फेरि यो चिज पनि। मैले अहिले बल्ल थाहा पाएँ कि मेघा मान्छे जो कि मासु अथवा त्यो अथवा मासु भनौँ न, मटन मासु जे भने पनि हुरुक्कै हुने मान्छे। अनि मैले ल कहिले आउने हो, हिजो अस्ति मैले फोन गर्दाखेरि सम्पर्क हुन सकेन, त्यत्तिकै भयो सकियो होइन। अनि त्यसपछि छोरीलाई, ए, छोरी यता आउन, अनि त्यो भइसकेपछि हिजो सम्पर्क भयो र उनीहरू हिँडिसकेछन् र भोलि बिहान पुग्दैछन् होइन। अनि एउटा नयाँ कुरो मेघाको के सुने भनेपछि प्रयागराज महाकुम्भमा गइसकेपछि उसले चाहिँ मासु छोडेछ अरे के। दङ परेको छु म, अचम्म परेको छु, चकित परेको छु। मासु मात्रै होइन, लसुन पनि। ए ओ my God, ल मैले लसुन पनि हालेको छु। मैले झन् मटर पनिर बनाइदिन्छु उसलाई भनेर भन्दाखेरि त आइया मटन पनिर बनाइदिन्छु भन्दाखेरि त यहाँ लसुन पनि नहाल्नु पर्ने भनेको मतलब मेघाले मासु मात्रै छोडिँदैन कि प्याज त खान्छ होला, सोध्नुपर्छ फोन गरेर। तर उसले भनेको मटन मासु चिकन र यो प्याज चाहिँ म खान्न, के अरे लसुन चाहिँ म खान्न, नहालिदिनु भनेको थियो। अब मैले यत्रो हरियो लसुन झन् मस्त हरियो ग्रेभी टक्क बनाएर दिउँ भनेको। म दङ परेको छु, म चकित परेको छु, म अचम्म परेको छु। मेघाले यो कस्तो निर्णय गरी मासु नखाने, त्यसमाथि लसुन नखाने। मैले उसलाई कहिल्यै लसुन नखाने मान्छेलाई प्रत्येक गाँस गाँसमा लसुन खान सिकाएको थिएँ होइन, ग्यास्ट्रिक घट्छ भन्दै अब उसले लसुन पनि छोडेछ। ल ठिक छ, welcome Megha, ल आऊ। अनि त्यसपछि भोलि तिमीलाई म यो लसुन हालिदिन्न त, बिचरा उसले खान्न भनेपछि नखाओस् होइन, म नहालिकन जस्ट केराउ, टमाटर, खुर्सानी, प्याज र यो पनिर हालेर मिठो ग्रेभी बनाउँछु आजलाई। अनि तिमीलाई हामी आज खान्छौँ, अनि तिमीलाई भोलि थोरै राखिदिन्छौँ, आएर खाऊ हस्। छोरी तिमी मटर पनिर खाने कि नखाने? नखाने। अनि मम्मी आउने किन भोलि ल्याएर तिमीलाई? मम्मीको माया लागेछ छ कि नै? मम्मीको माया लागेको छैन? एकचोटि बेबीले पिटेछ नि। छोरी यहाँ आउन, मम्मीको माया लागेछ कि नै भन न। उसलाई क्यामेरा देखेपछि मतलबै लाग्दैन नि त।
सुरु गरौँ अब बिना लसुनको हरियो पात सहितको। आइया मेघालाई खसी होइन, चिकन होइन, मटन होइन, शुद्ध लसुन र लसुन नहालेको भेजिटेबल। आइया छोरीले पिटेको। सुरुमा त्यो तरकारी बनाउनुभन्दा अगाडि, किनकि छोरी आज दिउँसो सधैँ सुत्ने मान्छे हो, 3 बजे ऊ सुतिसक्थ्यो होइन, अनि मम्मी नभएपछि चाहिँ उसको अलिकति निन्द्रामा डिस्टर्ब भइरहेछ। अब मैले भिडियो बनाउनु पर्ने हुन्छ, यताउता काम गर्दा गर्दा ठिकै हुन्छ, दुईजना चाहिँ चाहिने रहेछ क्या। कति सुक्खा भएछ है, पानी हालिदिन्छु थोरै। अनि त्यही भएर छोरीलाई चाहिँ मैले पहिले नै दाल भात र एउटैमा मिक्स गरेर खिचडी बनाइदिएको छु, छोरीलाई खुवाऊँ, अनि त्यसपछि तरकारी बनाऊँ, आफू खाऊँ, अनि सुतौँ, अनि भोलि बिहान मेघालाई स्वागत गरौँ है त। पहिला बल खोल्ने कि नै, ओपन गर्ने कि नै? ल नो लप्सी, ओके, नो चुपा चुप्स, नो, भोलिबाट म केही पनि किन्दिनँ, no watermelon, no blue James, no केही पनि। ल माया गर्छ भने आऊ, नभए नै आऊ मेरो बाबु, ए बाँध्ने आज। ओके, थोरै खाने, थोरै थोरै। I get here, look, chocolate and badam and look back, so nice. म दिन्छु आज। ओके, ल बेबीले समात यो, ल यो समात एउटा बल पनि हो, बल। ल आँगलाई बाबुले, गुड जब। मेरो छोरीले कति ज्ञानीसँग भात खान्छ नि, यत्रो ठुलो मान्छेले खाने भात पनि खान्छ, तर उसलाई क्यामेरा भनेपछि कतिखेर उसलाई मन पर्यो भने फेरि अहिले उसको बानी चाहिँ के भएको छ, ओके ओके म दिन्छु, म खोजेर दिन्छु हस्। उसलाई चाहिँ अहिले के बानी भएको छ भन्दा टिकटक बनाउनु म थालेँ भने, रेडी भयो भने ऊ दौडेर आएर टिकटकमा आइहाल्छ, तर यो नर्मली भिडियो खिच्न थाल्यो भने नो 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 भनेर भन्छ। अब छोरीले यसरी भात खान्छ, यत्रो भात खान्छ होइन, अझै खाइसकेँ। अनि त्यसपछि म पनिर बनाउँछु, खान्छु, अनि भोलि मेघा आउँछिन्, अनि उनले बाँकी बचेको पनिर खान्छिन्। मेरो छोरी कति ज्ञानी हँ? मम्मीलाई भोलि welcome गर्ने हस् हस् भन न। ओके, अब मुख चुक्ने हस्। खै खै so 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 me. Oh my God, बेबीलाई पानी खाने कि नै? पानी खाने हो? हँ? ल उठ, भयो। ल सरी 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 सरी। खै कसले? यसले? ल I love you. And jeep and car लिएर आइदिने हस्। ओके, अब यो पनिर कट, अनि पनिरलाई चट्ट लाएर तेलमा फ्राई हानिन्छ। अब पनिरलाई टक्क लाएर फ्राई हानिदिउँ, सर्लक्क लाएर है त। वाउ वाउ वाउ, तातो तेल। तर पीडा सहने बानी भइसकेको मान्छेलाई यो तातो तेल न कोइला केहीले पनि छुँदैन। पीडा सहेको मान्छेलाई यस्तो जाबो तातो तेल, गोली बारुद, आगो केहीले छुँदैन। हेर्नुहोस्, लुक केही छ नर्मल, केही पनि लगाएको छैन। लुक हात सफा छ, हेर्नुहोस् यहाँ। यस, बिल्कुल तेल ए हेर्नु यहाँ तातो तेल लाएन होला, ए तेल बिना त्यत्तिकै हल्ला। यो फेरि हेर्नुहोस् है, सफा छ, अहिले तेल छैन है, तेल छ छैन। ओके लुक यहाँ तेल छैन है। ल ओ my God, भनेपछि हामीमा त्यो जिन छ क्या, तातोले हामीलाई छुँदैन। सेतै हालेको पनिर त रातै भयो तन्दुरी। अब यसलाई मैले केही पनि गरिनँ, तन्तिर कटौरा छ, तेल जाने त्यहाँ जान्छ। धेरै गऱ्यो भने फेरि पनिरको स्वादै आउँदैन। पनिर खायो कि प्लास्टिक खायो, मलाई त सेम यो पनिर फेरि खासै मन पर्दैन है मलाई। अब मन्दिरबाट आउँदैछ मेघा, अब के मासु भात खुवाउनु भनेर। अनि अस्ति त अब मेरो मिस्टेक भन्दा पनि अब अस्ति चाहिँ मैले उसलाई मासु भात मन पर्थ्यो भनेर खुवाएको थिएँ, तर उसले चाहिँ मासु छोडेको सोद्धाखेरि त अचम्म लागेर अनि यो पनिर बनाइदिउँ न त, मटर पनिर झट्ट लाएर भोलि बिहान आउँछ, सरप्राइजली हुन्छ नि त होइन। आयो तेलमा धनियाँ सुरुमा, अनि आउँछ यसमा सिधै सिधै आलु। आलु मटर पनिरको स्वाद कसलाई मनपर्छ साथीहरू? हेर्दै गर्नु। What are you doing, छोरी? प्याज काटेको हो?
पापालाई सहयोग गरेको हो। ओके, यसमा हाल काटेर। ल त हाम्रो टमाटर र खुर्सानी, रातो खुर्सानीको पेस्ट पनि रेडी भयो। पहिला यहाँ आलु फ्राई, अनि अब आलु अलिअलि रातो रातो भइसकेपछि हामीले प्याज हालिदिन्छौँ। अब प्याज पनि हाल्नु भनेर भन्दाखेरि अब मेघाले प्याज पनि नखाने रे। अब भयो, अब यो तरकारीको स्वाद कस्तो होला त? न प्याज खाने न लसुन खाने, अब यो टमाटर र खुर्सानी मात्रै हालेर बनाउने रे। अब म त झन्डै प्याज हाल्न थालेँ भने काटेर राखेको थिएँ, फेरि फोन गरेर म त प्याज पनि खान्न, लसुन पनि खान्न, मासु पनि खान्न, जस्ट मलाई भेज बनाइदिनु भनेपछि अब यही हो भेज, प्योर भेज भनेको यही हो। टमाटर, खुर्सानी, आलु, पनिर र मटर, अरू केही नहाल्ने, नुन हाल्ने, सकियो। ओहो हो हो, गयो यसमा मटर। मटर। अर्को मेन कुरा भनेको साथीहरू के हो भन्दाखेरि घरमा पनि पहिलोचोटि यस्तो प्योर भेज, भेज भन्दा पनि धेरैचोटि पाक्यो होला, बुवा आमा पनि आउनु भएको थियो होइन, भेज पनि पाक्यो होला, नपाक्यो होइन, तर यस्तो प्योर भेज पाक्यो कि जसमा प्याज पनि नहाल्ने, लसुन पनि नहाल्ने। हाम्रो बुवा आमाले त लसुन पनि खानुहुन्छ, प्याज पनि खानुहुन्छ होइन, तर मासु अन्डाहरू खानुहुन्न। तर मेघाको चाहिँ यस्तो यो प्योर भेज भन्दाखेरि चाहिँ अब यो कस्तो तरकारी बन्ला त? मलाई चाहिँ झन् एकदमै स्पाइसी चटपटा यताउता मन पर्ने होइन। भनेपछि अब कसलाई अब मासु खान मन छैन, कसरी छोड्ने, के के कसो कसो गरेर छोड्दा हुन्छ, यो गर्दा हुन्छ कि उसो गर्दा हुन्छ नभन्नुहोस् कि। यदि तपाईँ माछा मासु छोड्न चाहनुहुन्छ भने महाकुम्भ जानुहोस्, मजाले छोड्न सक्नुहुँदो रहेछ। अब त्यो मासु नै नभइकन भात नखाने मेघाले त मासु छोड्यो भन्दाखेरि म दम परेको छु, खोइ कति दिनसम्म हो। ल हालिदिउँ है त यो अब पनिर धेरै पनि नभुटाउँ, पनिर हालिदिएँ। अब धेरै पनि नहालिदिकन यो खुर्सानी र अदुवाको के अरे खुर्सानी र टमाटरको पेस्ट। ल के दिने, के दिने बाबा? यो के त? टच गर नि त खोइ, ल टच गर, के चाहियो? के यो त यहाँ हट छ। ओ my God, hot. बाबाले तरकारी बनाउने हट। ल मेरो छोरी सुत्छिन् है त। ल त हजुर, छोरी पनि सुतिसकिन् भित्र है, खाना खाइन् छोरी, आफ्नो आनन्द तरिकाले सुतिन्। अब म पनि खाइहालौँ अनि म पनि सुतिहालौँ। अब बिहान आइसकेपछि कपडा सपडा धुनुपर्नेछ। अब उसले प्याज नखाने लसुन नखाने भने चाहिँ मैले चाहिँ आफूलाई थोरै यसरी चाहिँ बनाएँ होइन, किनकि मलाई चाहिँ प्याज र लसुन चाहिँ एकदमै मनपर्ने भएर यो छुट्टै भयो मेरो लागि। अनि अब यसले पनि हाल्नु भएन, फेरि मैले सरी डुबाइदिइहालेँ। तरकारी हेर्नु न फेरि यस्तो लजिज मटर पनिर यस्तो बनाएको छु कि होइन, जो कोहीले खाए पनि मान्छेले जिब्रो चाटेर बस्छ क्या। हेर्नु है यसको यो के ग्रेभीहरू, मटर पनिर, पनिर पनि त्यस्तै छ, मटर पनि त्यस्तै छ, आलु पनि त्यस्तै छ होइन। आहा नि यो त फर्स्ट टाइम हो यो भेजमा पनि मेरो जिब्रो भएको, नभए त मलाई यो ल त साथीहरू, मैले भने नि यो भेजमा पनि जिब्रो पड्केको भनेको मेरो पहिलोचोटि हो। के हो म पनि के हो मासु छोड्छु क्या हो? मेघाको पुरा मेघाले उहाँ महाकुम्भ गएर मासु छोडिसकेपछि मलाई पनि त्यसको रिफ्लेक्सन अथवा रियाक्ट भयो क्या जस्तो लाग्यो। तर होइन, मनले छोड्नुपर्छ त्यस्तो होइन, हत्या गर्नु त नराम्रो हो, तर अब मन लाग्छ त खानुपर्छ होइन। सो त्यो कुरा नगर, पहिला फर्स्टमा यो भेज चाहिँ चाखौँ। लेट्स. देखाइन योभन्दा बढी।
बिहानै भइसक्यो साथीहरू, हिजो आज खाँदा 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 खाँदै छोरीले नुनु नुनु भनेर उ गरिहालिन्, अनि सुताउनु पऱ्यो, म पनि निदाइहालेछु। अनि बिहान नै आइपुग्छु भनेको मेघा 8 बजिसक्यो होइन, घाम पनि आइसक्यो। यी सबै कपडाहरू छोरीले मुतेको कपडाहरू मैले सब बाहिर सुकाएको छु। अनि अहिलेसम्म पुगेन, फोन पनि लागेन। अब हेरौँ कतिखेर आइपुग्छन्। अनि आइसकेपछि अथवा नआए पनि अब आज छोरीको बिदा पनि छ, गणतन्त्र दिवस, स्कुल बिदा छ। अनि त्यसपछि आज छोरी र म यसो छोरीलाई फिस फिस भनेर भन्छ, अनि खोलातिर नै पोखरीतिर जानु पर्ला। सो मेघाको लागि मिठो पनिर बनाएको थिएँ बिहान ताजा ताजा खाली भनेर आउन अझ पनि पाइनँ, अब बासी नै खाली। बाई बाई, नेक्स्ट भिडियोमा हेर्नु होला है त।